धन्यवाद छ ज्यानजी।
र आजको कुराकानीको सुरुवात गरौँ। तपाई काँकरभिट्टा गाउँ विकास समितिको पूर्व अध्यक्ष, जतिखेर काँकरभिट्टा गाउँ विकास समिति रहेको थियो र पूर्व जनप्रतिनिधिको हिसाबले अहिले मेचीनगर नगरपालिका भएको पनि धेरै लामो समय भयो। तपाईको कार्यकालदेखि अहिलेसम्म यहाँका विकास निर्माणका कुरालाई अलिकति तपाईले एउटा पूर्व गाविस अध्यक्ष र यहाँको एउटा अगुवा भन्नै पर्दा नेपाल कम्युनिस्ट पार्टी अहिलेको एकजना तपाई नेता हुनुहुन्छ, त्यो हिसाबले कसरी विश्लेषण गर्नुहुन्छ?
हामी जति बेला निर्वाचित भयौँ, काँकरभिट्टा गाउँ विकास समितिको अध्यक्षमा म निर्वाचित भएँ 2049 सालमा। तत्कालीन अवस्थामा काँकरभिट्टाको बजेट हामीले त्यस वर्ष गरेको परिषदमा 2,50,000को मात्रै बजेट थियो। हामीले बजेटलाई केही वृद्धि गर्ने काम गऱ्यौँ, केही करहरूलाई व्यवस्थित गऱ्यौँ ताकि जनतालाई मार्का नपर्ने गरी केही सरसफाई सेवा शुल्कका नाममा हामीले करहरू वसुल गऱ्यौँ। दोस्रो वर्ष 7 लाख, तेस्रो वर्ष 10 लाख गर्दै गर्दै हामीले हाम्रो कार्यकाल पुरा गरुन्जेलसम्म हामी करिब करिब 54 लाखको बजेट बनाएर हामीले नगरपालिका बनायौँ। अहिले लाग्छ मलाई हामीले जुन बेलामा विकास निर्माणका काम जुन बजेटबाट सम्पन्न गऱ्यौँ, जे उत्साह थियो जनताको, जे आशा र भरोसा थियो जनताको जनप्रतिनिधिसँग, त्यसलाई हामीले पुरा गर्ने कोसिस गऱ्यौँ। हामीसँग कानुनी रूपमा अधिकार पनि थिएन,
तपाई त्यो बेलाको कुरा गर्दै हुनुहुन्छ।
त्यो बेलाको कुरा गर्दैछु। जति बेला हामीसँग कानुनी रूपमा अधिकार पनि पर्याप्त थिएन, यद्यपि हामीले जनसमर्थनमा हाम्रो अधिकारभन्दा माथि उठेर हामीले कर्तव्यहरू पालना गऱ्यौँ। जति पनि काँकरभिट्टा गाउँ विकास समिति दक्षिणमा सतीघट्टा जेमिरगढीको बोर्डर, पूर्वमा मेची, उत्तरमा बाहुनाईको तत्कालीन 1 नम्बर वार्ड माथि धिमाल बस्तीभन्दा माथितिर, पश्चिममा निन्दा, यति चार किल्लाभित्र रहेको भूभागभित्र मलाई लाग्छ अहिले पनि कुनै नयाँ बाटा खोलिरहन पर्दैन। हामीले अधिकतम बाटाघाटाहरू निर्माण गऱ्यौँ। जनताको पर्याप्त सहमति भयो, त्यो सहकार्य भयो, जनताको लगानी भयो, हामीले त्यो समन्वय गर्न सक्यौँ। र हाम्रो एउटा सुखद पक्ष के हो भने गाउँ विकास समितिको परिषद बैठक, अहिले परिषद बैठक स्थगित हुन्छन्, चल्दैनन्, डिबेट छ, झगडा छ, एजेन्डाका बारेमा झगडा छ, बजेटका बारेमा झगडा छ। हाम्रो गाउँ विकास समितिको सुखद पक्ष भनेको नमुना हो काँकरभिट्टा गाउँ विकास समिति। पछि हामीले नगर उन्मुखको रूपमा रूपान्तरित गर्दै नगरपालिकामा हामीले नगरपालिका बनाउन हामी सफल भयौँ, गर्व पनि लाग्छ। त्यति बेला हामी कहिल्यै पनि बन्द सत्र गरेनौँ। हाम्रो परिषद बैठक बन्द सत्र गर्नै परेन, ताकि हामीले सबैलाई राखेर साझा सहमतिमा जे बजेट थियो त्यसलाई निर्माण गर्थ्यौँ, त्यसलाई हामी छुट्याउँथ्यौँ, ब्रेकडाउन गर्थ्यौँ र विकास निर्माणका कामहरू गर्ने गरी हामी व्यवस्थित गर्थ्यौँ। त्यसले गर्दा बन्द सत्र गर्न परेन, हाम्रो कुनै चाहिँ डिबेट थिएन। हाम्रो बहुमत थियो, झिनो बहुमत थियो। हाम्रो 1 नम्बर वार्डबाट हाम्रो नेपाली कङ्ग्रेसको उम्मेदवार विजयी हुनुहुन्थ्यो वडा अध्यक्षको रूपमा फागुनलाल मेचे। 2 नम्बरबाट हाम्रै पार्टीबाट नेकपा एमालेबाट, तत्कालीन एमालेबाट जगदीश राजवंशी हुनुहुन्थ्यो। 3 नम्बर वार्डबाट अहिले पनि यहीँ हुनुहुन्छ, मेची बसका अध्यक्ष हुनुहुन्छ मोहन प्रकाश उप्रेती हुनुहुन्थ्यो। 4 नम्बर वार्डबाट महिला सदस्य शोभा बस्नेत हुनुहुन्थ्यो। 5 नम्बर वार्डबाट अहिले बिमारी हुनुहुन्छ, म स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु, नरेन्द्र कुमार गिरी, अहिले उहाँ पीडित हुनुहुन्छ, अहिले चाहिँ मृत्युसँग जुधिरहनु भएको छ, घरमा हुनुहुन्छ। उहाँको स्वास्थ्य लाभको कामना, चाँडै निको हुने शुभेच्छा पनि व्यक्त गर्छु। 6 नम्बर वार्डबाट राजकुमार कार्की हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसबाट विजयी हुनुहुन्थ्यो। 7 नम्बर वार्डबाट विश्वनाथ गिरी हुनुहुन्थ्यो, उहाँ नेपाली कङ्ग्रेसबाट निर्वाचित हुनुहुन्थ्यो। 8 नम्बर वार्डबाट धनप्रसाद गुरुङ हुनुहुन्थ्यो, अहिले 6 नम्बर वार्ड भएको छ, पछि 10 नम्बर मेचीनगर भएको थियो, तत्कालीन 8 नम्बर वार्ड हो। धनप्रसाद गुरुङ हुनुहुन्छ, उहाँ अहिले सङ्घीय समाजवादीको केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ वडा अध्यक्ष हुनुहुन्थ्यो। र 9 नम्बरबाट शमशेर कुमार लामिछाने, यो टिम हामीले जुन टिमलाई हामीले लिएर ड्राइभ गरेर अगाडि गयौँ र हामीले हाम्रो कार्यकालमा नगरपालिका निर्माण गर्न सक्यौँ। धुलाबारी र काँकरभिट्टा मिलेर नगरपालिका बन्यो र हामीले त्यो ढङ्गबाट निर्माण नगरलाई निर्माण गऱ्यौँ। र नगरपालिका बनिसकेपछि मलाई अर्को कुरा पनि तपाईँलाई म स्मरण गराउन चाहन्छु, 54 सालमा हुने स्थानीय निकायको निर्वाचनमा म पार्टीको तर्फबाट निर्वाचनमा उम्मेद्वार छनौट भइसकेको थिएँ। धुलाबारीमा राम कटेलजी हुनुहुन्थ्यो गाविस अध्यक्ष, उहाँले अहिले नगरपालिका दुईटा जोडेर नबनाऊ, बन्छ भने अलग अलग बन्छ भनेर उहाँ त्यति बेला थोरै विरोधमा हुनुहुन्थ्यो, डिबेटमा हुनुहुन्थ्यो। मैले भने होइन, हाम्रो म अध्यक्षता फेरि पनि बनाउला, एक कार्यकाल अध्यक्ष भएँ, म गाविस अध्यक्ष भएँ, फेरि पनि म अध्यक्षता बनाउला, तर नगरपालिका बन्दा जनताले पाउने सेवा सुविधाका विषयमा विद्युतका कुरा भए, टेलिफोनका कुरा भए, यी सुविधाका कुराहरू, बाटाघाटाका कुरा भए, जे बजेटको चाहिँ भोल्युम चाहिँ बढ्छ नगरपालिका हुँदा जनताले जे सुविधा पाउँछ, जनताले जुन सुविधा पाउँछन् भने मैले मेरो पदका निम्ति म फेरि गाविस अध्यक्ष हुन्छु भन्ने नाममा मैले यसलाई अष्टकल गर्नु हुँदैन, विरोध गर्नु हुँदैन भनेर हामी लाग्यौँ र नगरपालिका निर्माण गऱ्यौँ।
जनताले धेरै सुविधा पाउँछन्।
म पछि नगरपालिकामा रविनजी नगर प्रमुख बन्नुभयो, हाम्रो पार्टीको नेताले विजय हासिल गर्नुभयो, सफलतापूर्वक उहाँले नगरपालिका चलाउनु भयो। हामीले त्यसरी निर्माण गरेको नगरपालिका
अहिले के देख्दै हुनुहुन्छ?
अहिले त्यसपछि अहिले भर्खरै आएर मुलुकको पुनर्संरचना भयो, नयाँ संरचना भयो, मुलुकलाई नयाँ संरचनामा ढाल्ने काम भयो संवैधानिक व्यवस्था अन्तर्गत। र अहिले बाहुन नागी धाईजन दुवागढी र झ्याम्रीगढी समेत मिलेर विशाल नगरपालिका बनेको छ। बजेटको भोल्युमलाई तपाईँ हेर्नुहुन्छ भने, बजेटको आकारलाई तपाईँ हेर्नुहुन्छ भने, लाइन एजेन्सी समेतको बजेट, शिक्षाको, सामाजिक सुरक्षाको, स्वास्थ्यको लगायतका विभिन्न चाहिँ जिल्लामा रहने कार्यालयहरू नगरपालिकामा आएका छन्, खानेपानीको इत्यादि कार्यालयको बजेटलाई हेर्नुहुन्छ भने 1 अरब 42 करोड रुपियाँ बजेट नगरपालिकाले परिचालन गर्छ। त्यसमा विकास निर्माणको बजेट, प्रशासनिक खर्च छुटेर विकास निर्माणको बजेट मात्रै पनि करिब 55 करोड विकास निर्माणको बजेट वितरण गर्छ। तर नगरपालिकाको अहिलेको अवस्था हेर्दा, नगरपालिकाको काम कारबाहीलाई हेर्दा दिक्क लागेर आउँछ,
तपाईहरुकै पार्टीका जनप्रतिनिधि छन् त सबै त, एकजना मेयर बाहेक।
दिक्क यस्तो छ जयन्तजी। अहिलेको संविधानले व्यवस्था गरे बमोजिम स्थानीय सरकारलाई, स्थानीय सरकारको अधिकार भनेको व्यवस्थापिकाको अधिकार पनि छ, कार्यपालिकाको अधिकार पनि छ, न्यायपालिकाको अधिकार पनि छ।
न्यायपालिका
तिनटै अधिकार जहाँ माथि केन्द्रीय सरकारले, जहाँ सङ्घीय सरकारले बोक्छ, चाहिँ भूमिका निर्वाह गर्छ, त्यही बमोजिमको भूमिका निर्वाह गर्ने गरी यहाँ स्थानीय सरकारलाई अधिकार दिएको छ।
दिएको छ।
स्थानीय सरकारलाई अथाह अधिकार छ। अहिलेका जनप्रतिनिधिहरूलाई म आरोप त लाउन चाहन्न, म
सत्य त भन्दा के फरक पर्छ र? दोष किन लाउनु, तर सत्य जे हो त्यो त भन्दा
दोषारोपण त म गर्न चाहन्न। अहिलेका जनप्रतिनिधिहरू जनताको आशा र अपेक्षा अनुसार काम गर्न सक्नु भएन।
किन उठाउनु भयो त्यस्ता जनप्रतिनिधिलाई? पहिला किन विचार गर्नु भएन त?
यस्तो
गल्ती त तपाईँहरूको हो नि त। पठाउने बेलामा उहाँहरूलाई पठाउने ठिक छन् भनेर भोट माग्दै पनि तपाईँ त निकै सक्रिय नै भएर लाग्नु भएको थियो, किन पठाउनु भयो?
होइन, पार्टीले उम्मेद्वार छनौट गरिसकेपछि पार्टीका उम्मेद्वारलाई विजयी गराउन लाग्नु भनेको मेरो त्यो कर्तव्य हो। मैले त लाग्नै पर्छ, म लागेँ, हामी जस्ता थुप्रै मान्छे लाग्यौँ र हामीले जित्यौँ पनि। हामी एक प्रकारले भन्ने हो भने मेचीनगर नगरपालिका बाहिरबाट भनिन्छ, भन्नलाई सजिलो छ। म तपाईँको मिडिया मार्फत म आग्रह गर्न चाहन्छु, तमाम चाहिँ जनतालाई म अनुरोध गर्न चाहन्छु, नगरपालिकाको अहिलेको पोजिसन हेर्दा बहुमतमा नेकपा नै छ। हामी 80 सिटमा 53 सिटमा हामी छौँ। वडा अध्यक्ष बहुमत हामी छौँ। हामी चाहिँ 25 जना सदस्यमध्ये 17 जना हामी छौँ। बोर्ड पनि हाम्रो र परिषद पनि हाम्रो छ, तर प्रमुख नेपाली कङ्ग्रेसको विमलजी हुनुहुन्छ। अब कस्तो रहेछ यो अहिलेको कार्यपालिकाको अधिकार, अहिले संविधानले दिएको व्यवस्था अन्तर्गत भन्नुहुन्छ भने प्रधानमन्त्री सिस्टम यहाँ पनि त्यही हो। जबसम्म मेयरले चाहँदैन उसले प्रस्तावै लाँदैन। बोर्डमा प्रस्ताव आएन, बहुमत र अल्पमतको कुरा आउँथ्यो र निर्णय गर्ने नगर्ने कुरा आउँथ्यो, बोर्डमा कुनै प्रस्तावै लाँदैन। तपाईँलाई भनौँ म, यति दर्दनाक छ अवस्था अहिले, नगरपालिका भन्नु पनि अप्ठ्यारो छ। नगरपालिका भन्न, नगरपालिकाका जनताले पाउने सेवा सुविधाका कुरा नगरपालिकाले व्यवस्था गरेको आफ्नो ऐनमा, नगरपालिका आफूले बनाएको विनियममा जे जनतालाई सेवा सुविधा उपलब्ध गराउने भनेर भनेको छ, त्यो पुरा गर्न सकिएको अवस्था छैन, सकेको अवस्था छैन। आज तपाईँ बाहुनाईको तेलपानी एरियामा जानुहुन्छ, मोटरसाइकल थन्काएर माथितिर गाउँतिर डुल्नुपर्छ, मोटरसाइकल हिँड्ने बाटो छैन। यता पाटापुरतिर जानुहुन्छ, त्यही अवस्था छ।
गाडागल्लीको अवस्था त्यस्तै छ, दूरदराजमा त्यस्तै अवस्था छ। विद्यालयमा बर्खामा मान्छेहरू चाहिँ विद्यार्थीहरू विद्यालय जान सकिरहेका छैन, एउटा कलभर्ट छैन, एउटा सानो हेमपाइप हाल्न सकेको छैन, बाटामा हामीले गिटी हालेर मान्छेलाई ओभानो बाटोमा हिँडाउन सकेको अवस्था छैन। बर्खामा मान्छेले जुत्ता चप्पल खोलेरै प्यान्ट सुर्केर हिँड्नुपर्ने अवस्था छ। अनि हाम्रा जनप्रतिनिधिहरू भइरहेको साधन, भइरहेको सोमो गाडी जो 30-32 लाख 35 लाखमा आउँछ, त्यो बेचेर 65 लाखको स्कर्पियो नै चाहियो। किन? मैले भने त्यति बेला पनि भने, तपाईँ मलाई भनिहाल्नुहुन्छ अहिले तपाईँकै बहुमत छ त नगरपालिका कसरी निर्णय गाडी किन्ने निर्णय गर्नुभयो भनेर भनिहाल्नुहुन्छ। नकिनी भएन, उहाँलाई गाडी किन्ने पैसा नछुट्याइ भएन, परिषदमा त्यति नगरी पासै गर्न नदिने, प्रस्तावै नलाने। मैले भने तपाईँहरू सुविधा भोगीतिर किन जाँदै हुनुहुन्छ? मैले सामाजिक सञ्जालमा पनि कहिले कहिले लेख्ने गरेको छु।
उपमेयरको पनि गाडी छ त, उहाँ त तपाईँहरूकै पार्टीको हो त।
होइन, उपमेयर
अनि पार्टीले चाहिँ एउटा कुरा मैले नबुझेको, जस्तो जनप्रतिनिधिहरूले यो गर्छन् यो गर्छन् भनिरहँदा यहाँको चाहिँ सम्बन्धित सरकारवाला पार्टीले चाहिँ लगाम लगाउन सक्दैन?
पार्टीको कुरा यस्तो भयो, पार्टीको कुरा थोरै म जोडिहालौँ। हामी करिब करिब 1.5-2 वर्षदेखि तत्कालीन नेकपा माओवादी र तत्कालीन नेकपा एमाले को एकीकरण पछि हामीले पार्टी कमिटीलाई व्यवस्थित गर्न पनि हामीलाई समय लाग्यो। अहिले पनि हाम्रो पार्टी एकीकृत रूपमा एकीकरण भइसकेको अवस्था छैन, किन विभिन्न जनवर्गीय सङ्गठनहरूको केन्द्र तहदेखि नै एकीकरणको प्रक्रिया पुरा भएको अवस्था छैन। भर्खर पार्टीको कमिटी पुरा हुँदैछ र करिब 7-8 महिना अगाडिबाट मेचीनगरमा पनि कमिटी बन्यो। दुईटा पार्टी एक भएर अहिले नेकपा पनि छैन, नेकपा एमाले पनि छैन, नेकपा माओवादी पनि छैन र हामी नेपाल कम्युनिस्ट पार्टी ब्राकेटमा नेकपा हामी त्यो पार्टी निर्माण गरेका छौँ। र तत्कालीन अवस्थामा नेतृत्व पनि कस्तो थियो, दुईटा पार्टीको एकीकरण पनि हुने, संविधान सभाको सङ्घीय निर्वाचनदेखि हामीले संविधान सभाको भने सङ्घीय निर्वाचनदेखि हामीले 2074को निर्वाचन पछि हामीले एकीकृत रूप धारणा गरेर जानुपर्ने र दुईटै पार्टीलाई जोइन गरेर लिएर जानुपर्ने, पार्टीलाई एक बनाएर जानुपर्ने कुरामा केही ढिला सुस्ती भयो। त्यो हाम्रो यहाँको कमिटीको यहाँको हाम्रो तहबाट भन्दा पनि केन्द्रीय तहबाटै त्यसलाई ढिला भयो। यद्यपि त्यो राम्रो कामका निम्ति ढिलो भएछ भनेर भनौँ, अहिले मिलेर आउँदैछ। अहिले पार्टी एकीकृत बन्यो। अब नगरपालिकाका जनप्रतिनिधिहरूलाई नियमन गर्ने, निर्देशन गर्ने र पार्टीको लगाममा राख्ने, पार्टीको निर्देशनमा पार्टीको नीति अनुसार चल्नका निम्ति पनि नेतृत्व व्यवस्थित नभएपछि त्यसले पनि समस्या आउँदो रहेछ। कामचलाउ रूपमा नेतृत्व थियो, यद्यपि नेतृत्वले ठिक ढङ्गबाट व्यवस्थापन गर्न सकिएन। म पनि नेतृत्व नै हो, मैले पनि ठिक ढङ्गबाट व्यवस्थापन गर्न सकिनँ होला, मैले पनि दर्ता पाउँदिनँ नि। म नेकपाको जिल्ला कमिटीको सदस्य, यहाँको चाहिँ पूर्व गाविस अध्यक्षमा जनप्रतिनिधि पनि, अनि यहाँको अहिले चाहिँ एउटा निर्णायक ठाउँमा कार्यकारी ठाउँमा नभए पनि मेरो भूमिका पनि महत्त्वपूर्ण छ। हामीले ठिक ढङ्गबाट गाइड गर्न सकेनौँ, मेरो पनि कमी, हाम्रो पनि कमी रह्यो होला, पार्टीको पनि कमी रह्यो होला। तर जनप्रतिनिधिहरू जसले जनताको मत प्राप्त गरेर जानुभयो, जनप्रतिनिधिहरू आफैले पनि के बुझ्नुपर्छ भने, मेरो आग्रह के बुझ्नुपर्छ भने, पहिलो कुरा जनताको सेवा सुविधा, पहिलो कुरा न्यूनतम विकास निर्माणका काम। बाटामा ओभानो बाटोमा हिँड्न सकेका छन् त्यसलाई ओभानो बाटोमा हिँड्न, खाल्टा पुर्ने काम, गिटी आरबिएम गिटी हाल्ने काम, सानो खोल्सामा कलभट नगएको कारणले एउटा हेमपाइपसम्म राख्न नसकेको कारणले विद्यालय जानबाट विद्यार्थी वञ्चित छन् भने त्यो हेमपाइप राख्ने कलभट बनाउने काम पहिलो प्रायोरिटीमा त्यसलाई राख। हामी जुन गाडी हामी किनिरहेका छौँ, जुन सवारी साधन हामीले उपयोग गर्न खोजिरहेका छौँ, सबै टोलमा
तपाईँहरूले जस्तो गाडी किन्ने बेलामा ती कुरा चाहिँ उठाउनु भयो।
उठायौँ। अब मैले त के पनि भने, तपाईँ जुन गाडी किन्ने भन्दै हुनुहुन्छ, तपाईँको गाडीमा तपाईँलाई मतदान गर्ने जनताका घरमा त तपाईँको गाडी लिएर पुग्न सक्नुहुन्छ? किनभने पुग्न सक्नुहुन्न। गाडी परे 1 किलोमिटर पर थन्क्याएर जनता घरमा पुग्नुपर्छ। अहिले किन किन्ने पर्यो? सबै जनताका घर घरमा टोल टोल, न्यून घर घरमा नहुनु, टोल टोलमा गाडी जाने अवस्था बनाऊ, त्यसपछि किनौला न, अनि टोलमा गाडी पुग्छ, जहाँसम्म पुग्ने त्यहाँसम्म गाडी पुग्छ। गाडी नै पुग्दैन किनभने के अर्थ भयो, अहिले सोमो नै चढौँ, अहिले त्यति धेरै अपेक्षा नराखौँ भनेर पनि आग्रह गर्यो, मान्नु भएन। खैर अब त्यो पनि सुविधा खोज्नुभयो, आवश्यकता त हुँदै हो, आवश्यकता गाडीको आवश्यकता पर्छ, हिँडेर गएर मात्रै जनप्रतिनिधि काम चल्ने अवस्था चाहिँ पर्दैन, त्यति महँगो किन्नु पर्दैन त भन्ने कुरा मात्रै हो। र अर्को कुरा, काम गरेको तौर तरिका हेर्दा, विकास निर्माणको कुरा हेर्दा, पार्टीले भनेका कुरा, परिषदले पारित गरेका कुरा नै अहिले जनप्रतिनिधित्व गरिरहनु भएको छैन। जे निर्णय परिषदले गर्यो त्यो निर्णय नै कार्यान्वयन भइरहेको छैन। हामीले के भन्यौँ, पहिल्यै वर्षबाट हामीले के भन्यौँ भने
अनि आफैले बनाएका नियम विनियमलाई आफैले लत्याउँदै हुनुहुन्छ, पालना नगर्नु नै लत्याउनु हो नि।
पालना गर्नु भएन, लत्याउनु, अब पालना गर्नु भएन। म तपाईँलाई उदाहरणको निम्ति भन्छु, हामीले मेची नगरपालिकाका आफ्ना गौरवको योजना तय गरौँ, त्यसको डिपिआर गरौँ, बजेटको व्यवस्था गरौँ, सुरुवात गरौँ। कम्तीमा 5 वर्षभित्र एउटा पोजिसनमा मेची नगरपालिका एउटा गौरवको योजनाबाट चाहिँ विकसित बन्न सक्छ। हामीले नगर विकास कोषलाई गुहारौँ, केन्द्रीय सरकारलाई गुहारौँ, प्रदेश सरकारलाई गुहारौँ, सबैतिर एनजिओहरू आइएनजिओहरू छन्, विदेशी लगानीकर्ताहरू छन्, कति पैसा चाहिँ अनुदानमा पैसा आउँछ, कति ऋणमा लिएर काम गर्नुपर्ने हुन्छ। हामीले भने काँकरभिट्टामा सुपर मार्केट बनाऊ, तपाईँ ऋणमा लिएर बनाऊ, सुपर मार्केट रिटर्न आउने कुरा हो, भाडा लाग्छ, त्यो ऋण त्यसैले तिर्छ। धुलाबारीमा हामीले जहाँ चाहिँ अहिले पशु हड्डीको बजार छ त्यो किनारमा हामीले त्यहाँ पनि सपिङ मल बनाऊ, सपिङ कम्प्लेक्स बनाऊ, जब जब रिटर्न आउँछ त्यो पैसा चाहिँ लोनमा ल्याउँ, नगर विकास कोषसँग ल्याउँ। चारालीमा सपिङ कम्प्लेक्स बनाऊ, त्यहाँ हाट बजारको जग्गा छ, जग्गाको अभाव छैन मेची नगरमा, बनाऊ, त्यो पैसा ऋणमा लिएर बनाऊ। अनि साइन्स सिटी निर्माण गरौँ भनेर हामीले लालपानीमा साइन्स सिटी निर्माण गर्न नगरपालिकाले पहिल्यै फोहोर मैला व्यवस्थापनका निम्ति भनेर खरिद गरेको 6.5 बिघा जग्गा, त्यो जग्गामा हामीले के भन्यौँ भने त्यहाँ साइन्स सिटी निर्माण गरौँ। मोफसलमा अथवा भ्याली बाहिर साइन्स सिटी छैन, विद्यार्थीहरूको निम्ति अत्यन्तै आवश्यक पर्छ। त्यो ठाउँको पनि प्रमोट हुन्छ, त्यो ठाउँलाई पनि हामीले विकास प्रवर्धन गर्न, व्यापार प्रवर्धन गर्न सक्छौँ, ठाउँलाई अगाडि बढाउन सक्छौँ। त्यसले गर्दा एउटा केन्द्रीकृत भए विभिन्न ठाउँमा विकास निर्माणका कुरा पुर्याउनु पर्छ र त्यो ठाउँलाई पनि विकास गर्नुपर्छ। त्यसले गर्दा लालपानीमा हामी साइन्स सिटी निर्माण गरौँ भन्यौँ। हामीले कृषि उपजको निम्ति हामीले सब्जी मण्डीको व्यवस्था गरौँ भनेर भन्यौँ। हामीले बहुउद्देशीय चाहिँ कबडहरू निर्माण गरौँ।
ठिक छ, किन होइन, त्यही त, ठिक छ, उहाँहरू किन चाहिँ आफैले बनाएका विनियमलाई लत्याउँदै हुनुहुन्छ, गर्नुभएको छैन, अनि तपाईँहरूले दिएका सुझावलाई पनि किन व्यवस्था गर्नुहुन्छ, तपाईँलाई के लाग्छ भन्नु त?
अब उहाँहरूले आफूले गरेका निर्णय पनि म सकिहाल्छु, आफूले गरेका निर्णयहरू पनि उहाँले किन उल्टाउनु भयो भने साइन्स सिटी निर्माण गर्ने भनेर हामीले प्रस्ताव गऱ्यौँ, साइन्स सिटीको डिपिआर पनि गर्नुभयो, सायद मलाई लाग्छ 20-25 लाख रुपियाँ पैसा लगानी गरेर साइन्स सिटी डिपिआर पनि तयारी गर्नुभयो। पछि त्यो साइन्स सिटी निर्माण त्यहाँ हुन नसक्ने भनेर उहाँले गोल्ड प्रोजेक्टका निम्ति जग्गा दिने, फिफालाई एन्फालाई जग्गा दिने भनेर प्रस्ताव लिएर आएको अवस्था छ, त्यो फेल भएको अवस्था छ। भनेपछि कुनै पनि नगर गौरवको योजना कार्यान्वयन हुने पक्षमा कार्यान्वयन गरेर जाने अवस्थामा छैन। कृषि मण्डीको कुरा गऱ्यौँ हामीले, नगरपालिकाको जग्गा छ 10 नम्बर वार्डमा, साइन्स सिटी पनि 10 नम्बर वार्डमै हो, लालपानीमा हो। कृषि मण्डीको जग्गा त यता हिमालयन कलेजको छेउमा जग्गा छ, त्यो जग्गा नगरपालिका किनेको आफ्नो जग्गा हो, त्यहाँ कृषि मण्डी बनाऊ, त्यहाँ साइन्स सिटी निर्माण गरौँ। बहुद्देश्य चाहिँ कबड बनाउनका निम्ति हामीले भद्रपुर क्याम्पसको जग्गा छ चाहिँ यता 7 नम्बर वार्डमा, खेलकुदको त्यसलाई बहुद्देश्य कबड बनाऊ, सबै खेलविधा त्यहाँ विकास हुन सकोस्। कि आज नेपाललाई चिनाउने पहिलो माध्यम भनेको खेलकुद हो, खेलकुद हो, खेलकुद खेलकुद हो।
खेलकुद सफल भइरहेको छ देशमा अहिले।
खेलकुदले दुईटा कुरा गर्छ जयनजी। खेलकुदले एउटा हामीलाई शारीरिक रूपमा तन्दुरुस्त राख्छ, दिमागी रूपमा हामीलाई चुस्त राख्छ,
मानसिक शारीरिक रूपमा चाहिँ स्फूर्ति राख्न चाहिँ एउटा माध्यम नै हो खेलकुद, राष्ट्रको परिचय पनि बन्न
स्फूर्ति राख्छ। त्यति मात्रै होइन, राष्ट्रको परिचय चाहिँ नेपालको झन्डा सबभन्दा पहिला चिनाउने काम गरेको त खेलकुदले छ। हेर्नुहोस्, 1958को ओलम्पिकमा नेपाली खेलाडी भूपेन्द्र सिलवालले जो धावक हुनुहुन्थ्यो उहाँले नै हो नेपालको झन्डा पहिलोपल्ट विश्व सामु प्रस्तुत गरेको। त्यो एउटा विधा हो। अर्को महत्त्वपूर्ण कुरा तपाईँलाई भन्छु, नेपाली तरुणहरूलाई, नेपाली खेलकुदमा लागेका केएमएचका विद्यार्थीहरूलाई तपाईँ विद्यालय स्तरबाटै तपाईँ खेलकुदमा लगाउन सक्नुभयो भने लागु औषधमा जाँदैन।
एउटा अनुशासनलाई चाहिँ हो
आज दुनियाँ लागु औषधको चपेटामा,
सही मार्ग, उनीहरूले मार्ग निर्देशनको पनि एउटा मूल मेरुदण्ड नै हो खेलकुद। त्यसलाई
त्यसले गर्दा त्यतातिर लागौँ भनेर भने त्यो पनि गर्नुहुन्न, त्यो पनि त्यसलाई पनि फेल गर्नुहुन्छ। भनेपछि अब समग्रमा भन्नुपर्दा मेरो निष्कर्ष के हो भने अहिलेका जनप्रतिनिधिहरूले सामान्य प्रशासनिक काम, सामान्य हल्का फुल्का त्यही 50-55 करोड रुपियाँ पैसा विकास निर्माणका काम, केही कलभर्ट पुलहरू, केही सिडी हाल्ने कामहरू जो जे गर्दै हुनुहुन्छ, जे त्यो आवश्यकता पनि छ, त्यो गर्न पनि पर्छ, त्यो किन गरेको पनि भनेपछि म छैन, गर्नै पर्छ, त्यो जनताको आवश्यकता हो, त्यही काम गर्नुहुन्छ। र बाँकी देखिने गरी र कोही गतिला नगरलाई उठाउने गरिकन काम गर्नुहुन्छ भन्ने मसँग त त्यस्तो अपेक्षा छैन।
किन चाहिँ त्यसरी व्यवस्था गर्दै हुनुहुन्छ? अघि पनि मैले तपाईँलाई किन चाहिँ होला त, त्यसभित्रको कारण त केही होला नि त। जस्तो गर्न जे काम गर्न भनेर उहाँहरू जनताले पठाए, राम्रा काम गर, विकासका काम गर, हामीलाई चाहिँ सेवा सुविधा देऊ भन्ने गर्न पठाएका जनप्रतिनिधि नै आज उहाँहरू व्यवस्था गर्दै हुनुहुन्छ भनेर तपाईँले भन्नुभयो, किन होला त? नजानेर हो कि जानेरै हो कि?
यस्तो हो, अब यस्तो हो, नगर प्रमुख विमलाचार्य नेपाली कङ्ग्रेसबाट निर्वाचित हुनुहुन्छ। उहाँ
मेयर त सबैको हो नि त, विजय त एउटा प्रतिनिधिमूलक ढङ्गले काङ्ग्रेसबाट जानुभयो होला।
ठिक हाम्रो पनि अहिले त नगरवासीकै मेयर हो, निर्वाचनपछि त साझा नै हुन्छ, ठिक छ। उहाँ नेपाली कङ्ग्रेसबाट निर्वाचन हुनुभयो। उहाँ धेरै सङ्घ संस्थामा धेरै राजनीतिमा काम गरेको मान्छे नभएर उहाँ एउटा व्यापारी क्षेत्रबाट, भन्सार एजेन्टको क्षेत्रमा व्यापारी क्षेत्रबाट काम गरेको एउटा मान्छे हो। उहाँ सोबर मान्छे हो, फेरि गलत मान्छेमा बन्दैन, उहाँ भलादमी नै मान्छे हो। तर नगरपालिका सञ्चालनको सन्दर्भमा उहाँ असफल बन्नुभयो, उहाँले सफलतापूर्वक काम गर्नु सक्नु
यो त तपाईँहरूको आरोप हो नि, उहाँ त त्यसो भन्नुहुन्न होला नि त।
होइन। आरोप होइन, आरोप त लाउँदैन। मैले अघि नै भने म आरोपित गर्ने पक्षमा छैन, दोषारोपण गर्ने पक्षमा छैन। नम्बर 1, उहाँ व्यापारी क्षेत्रबाट आएको मान्छे हो, उहाँलाई विकास निर्माणसँग सम्बन्धित धेरै ज्ञान थिएन, गर्नुहुन्छ होला भन्यौँ हामीले। एक वर्ष त सिक्न पनि लाग्यो होला, नयाँ ऐन कानुन पनि छन्, नयाँ व्यवस्था पनि हो, अधिकार पनि धेरै छन्, जबकि मौलिक अधिकार नै 29, 30, 32वटा मौलिक अधिकार जनतालाई दिने गरी बनेको संविधान र त्यसलाई कार्यान्वयन गर्ने गरी तल्लो तहको निकाय स्थानीय निकाय हो। त्यो सिक्नु होला भने एक वर्षसम्म त हामीले सिकाउनेतिर, फिडब्याक दिनेतिर, यसो गरौँ मेयर साहब, उसो गरौँ मेयर साहब, यो काम गरौँ मेयर साहब भनेर गयौँ। तर उहाँमा विकास निर्माणको ज्ञान नहुनु त नहुनु भइगयो, उहाँमा घमण्डपन छ, अहङ्कार छ, सबैभन्दा जान्ने मै हो भन्ने अहङ्कार छ। म तपाईँलाई एउटा कुरा भनौँ, नजान्नु अपराध होइन, नजान्नु गलत पनि होइन, नजान्न सक्छ, तर अर्काले भनेको मान्नुपर्छ, सल्लाह लिनुपर्छ। जो त्यो मान्छे विद्वान हो, जो आफू जान्दैन र म जान्दिनँ भन्ने कुरा बुझ्छ, त्यो मान्छे विद्वान हो। जो मान्छे जान्दैन म जान्दछु भनेर घमण्ड गर्छ त्यो मूर्ख हो। त्यसले गर्दा उहाँहरूमा बढी अहङ्कार छ, घमण्ड छ। म जति जाने कोही छैन भनेर भन्ने अहङ्कार गर्नुहुन्छ, घमण्ड गर्नुहुन्छ, गफ धेरै गर्नुहुन्छ, कुरा धेरै गर्नुहुन्छ, काम त एउटा पनि अगाडि बढेको छैन। म नगर निर्माणकर्ता टिमको एउटा अगुवाको नाताबाट, पूर्व गाविस अध्यक्षको नाताबाट हामीले पसिना बहुत धेरै सुकाएका छौँ। 1 बजे रातिसम्म पनि डोजर लगाएर बाटो निर्माण गर्ने काम गरेका छौँ। गाउँ विकास समितिको अध्यक्षबाट निक्लिरहँदाखेरि 1 रुपियाँ पनि ऋण थिएन। गाविस अध्यक्षको पद सकिएर निक्लिँदा म 7 लाख रुपियाँ ऋण लगाएर निक्लिएको थिएँ। त्यति बेला मेरो नानीहरू पढ्दै पनि थिए, खर्च पनि बढी थियो, पारिवारिक खर्च पनि बढी थियो। त्यो अवस्थाबाट निक्लेर त्यो अवस्थाबाट काम गरेर आएको मान्छेको नाताबाट धेरै 1 बजे रातिसम्म डोजर चलाएर बाटो बनाएर निर्माण गरेको नगरको अहिले यति धेरै सम्भावना बोकेको नगर हो यो। तपाईँ बाहुनागीको भूगोललाई हेर्नुहुन्छ भने बाहुननागी आफै प्रकृतिले बनाइदिएको त्यो एउटा भूगोल हो। प्रकृति अलिकति सिँगारे पुग्छ, थोरै सिँगारे पुग्छ, थुम्की त्यत्तिकै छन्, पर्यटन स्थल त्यत्तिकै छन्, पुरै टोटल पर्यटन क्षेत्र हो, धार्मिक क्षेत्र हो। कृष्ण थुम्कीलाई तपाईँ धार्मिक क्षेत्र विकास गर्नुहोस्, तपाईँ पर्यटनको विकास चाहिँ प्रचुर सम्भावना बाहुननागीको भूगोल। मधेसमा मलाई लाग्छ बुधबारे एउटा बनिन्छ, अर्को पूर्व साइडको मधेसमा हात्तीको अलिकति, हात्तीले तडपाए हात्तीको अलिकति प्रकोप भएर मात्रै बाहुननागी, नभए बाहुननागी जतिको भूगोल मधेसमा छैन। त्यति उर्वर छ, त्यति प्राकृतिक स्रोत र साधनले सम्पन्न छ र त्यसलाई थोरै सिँगारौँ, अलिकति सिँगारौँ, वास्ता छैन। पर्यटन क्षेत्रको विकासका निम्ति के गर्नुभयो अहिलेसम्म मेची नगरले? अहिलेका जनप्रतिनिधिले के गर्नुभयो पर्यटन क्षेत्रको विकासका निम्ति? केही गर्न सक्नु भएन। त्यसले गर्दा मलाई मेरो त निष्कर्ष भनौँ, करिब करिब असार 14 गते, 74 असार 14 गते निर्वाचन भयो। असार 14 2 वर्ष पुगेर आज हामी मङ्सिरको आज 20 गतेमा छौँ। करिब 2.5 वर्ष बितेको छ, व्यतीत भएको छ। यो 2.5 वर्ष उहाँहरूले जसरी व्यतीत गर्नुभयो, यस्तै यस्तै टाटुले पाराले उहाँहरू 5 वर्ष व्यतीत गर्नुहुन्छ। त्यसले गर्दा म त धेरै अपेक्षा गर्ने पक्षमा छैन।
ठिक छ, अब म अलिकति तपाईँको फरक प्रसङ्गमा जान्छु। जस्तो तपाईँ गाविस अध्यक्ष हुँदा एउटा लोकप्रिय गाविस अध्यक्षको रूपमा परिचित बन्नुभयो र आजका मितिमा पनि तपाईँ जनप्रतिनिधि, पूर्व जनप्रतिनिधि हुँदा पनि धेरै मानिसहरू सामाजिक काममा भयो, आफ्नो व्यक्तिगत काममा भयो, अरू धेरै काममा तपाईँलाई नै एउटा आशा राख्छन्, गुहार नै गरेका पनि छन्। यो सत्यतालाई स्वीकार्नुपर्छ। अब तपाईँ भनिदिनु, दुई दुईवटा निर्वाचन भए, जस्तो नगरपालिकाको भयो, प्रदेशको भयो, सङ्घीय संसदको भयो, तपाईँलाई त्यति एउटा लोकप्रिय काम गरेको जनप्रतिनिधि तपाईँ त्यो तिनटै ठाउँको काहीँ पनि पर्नु भएन, किन?
अब यस्तो हो धेरै, अब कस्तो भने अब उम्मेदवार छनौटको बेलामा एउटा विधि प्रक्रियाबाट उम्मेदवार छनौट हुन्छ। म प्रदेश सभा नगरपालिकाको नगर प्रमुखको पनि म दावेदार थिएँ। यद्यपि मेरो सिनियर नेता विष्णु प्रसाईजी उम्मेदवार बन्ने र गोपाल बुढाथोकी र विष्णु प्रसाई मध्ये एकजना उम्मेदवार बन्ने भनिसकेपछि ल विष्णु दाई बन्नुहुन्छ, गोपालजी उहाँहरू बन्नुहुन्छ, म प्रदेशको चाहिँ प्रदेश सभा सांसद बनाउला, त्यहाँको चाहिँ मेरो अपेक्षा छ है भने मैले त्यहाँ सहज ढङ्गबाट छाडेँ। अब पछि सङ्घीय निर्वाचनको उम्मेदवार छनौट भयो। उम्मेदवार छनौटमा एउटा चाहिँ मनोनित गरेको एउटा चाहिँ पार्टीको टिम थियो, त्यो प्रदेश स्तरीय, अहिले श्रीजी चाहिँ संसद बन्नुभएको प्रदेश स्तरीय बन्दनजीको नेतृत्वमा एउटा 25 सदस्यीय एउटा कमिटी बन्यो। त्यो कुनै निर्वाचित कमिटी पनि होइन, त्यो कमिटी मनोनित कमिटी बन्यो, तोकिएको कमिटी बन्यो। त्यो कमिटीले मतदान गर्ने गरिकन उम्मेदवार छनौटको प्रक्रिया अगाडि गयो। उम्मेदवार छनौटमा श्रीजी एक नम्बरमा उम्मेदवार छनौट हुनुभयो, दोस्रो नम्बरमा देवकुमारजी हुनुभयो। उहाँहरू दुईजनाको उम्मेदवारी गयो र म त्यो छनौटमा दोस्रो तेस्रोमा पनि परिनँ, मेरो मत थोरै मत आयो। त्यसले गर्दा त्यहाँका कार्यकर्ताहरूबाट श्रीजीलाई प्रायोरिटी र दोस्रोमा देवकुमारजीलाई प्रायोरिटी दिने काम भयो। त्यसपछि कार्यकर्ताबाट अब एक प्रकारले तोकिएकै ठाउँबाट कार्यकर्ताबाट छनौट भइसकेपछि हामीले जसले प्राप्त गरौँ उसले चाहिँ जिम्मेवारी निर्वाह गर्नुपर्छ, उसलाई जिताउनुपर्छ भन्ने ढङ्गबाट लाग्यो। एक अर्को कुरा तपाईँलाई एउटा आग्रह गरौँ, म कम्युनिस्ट पार्टीको कार्यकर्ता, मैले सबभन्दा पहिला वर्गीय जनताको हितका निम्ति काम गर्नुपर्छ। म सेवा सुविधाका निम्ति मैले काम गर्न तल्लीनता अथवा काम गर्नका निम्ति ताम्सिनु हुँदैन। म पदका निम्ति पार्टीमा लागेकै होइन।
होइन, एउटा तपाईँको अनुभवको आधारमा त तपाईँ प्राथमिकतामा चाहिँ
मैले मै सकिहाल्छु। मेरो अनुभव त मैले पद प्राप्त नगरे पनि जनताका बिचमा काम अहिले पनि गरिरहेको छु र गर्नुपर्छ। मलाई विकास निर्माणको कुरामा थोरै जानकारी छ, म हिजो गाविस अध्यक्षबाट काम गरेको नाताबाट थोरै जानकारी छ। म फेरि सबै जानकारी जान्दछु भन्ने पक्षमा म छैन, त्यस्तो कोही पनि जान्दैन, म पनि जान्दिनँ, थोरै जानकारी छ। सामाजिक न्यायको क्षेत्रमा अलि लामो एक्सपिरियन्स भयो, अलि लामो अनुभव गरियो, सामाजिक क्षेत्रमा मेरो थोरै अनुभव छ, म अलि जानकार छु। ती जानकारलाई जानकारी मैले जानेका कुराहरूलाई अहिले पनि जनताका पक्षमा लगाइरहेको छु र लगाउनुपर्छ। मैले सांसद बन्न पाऊँ कि नपाऊँ, म नगर प्रमुख बन्न पाऊँ कि नपाऊँ भन्ने कुरासँग मैले त्यसलाई तुलना गर्न हुँदैन। मेरो अहिले पनि पालो आउला, अहिले पनि पालो आउला। झापा त धेरै नेताहरू भएको उर्वर भूमि हो। यहाँ त धान मकै, यहाँ चिया, यहाँ अम्लिसो या सुपारी मात्र उत्पादन हुने भूगोल होइन नि त यो जयनजी। यो त नेता पनि उत्पादन हुने भूमि हो। त्यसले गर्दा धेरै नेताहरू छन्, मभन्दा सिनियर नेताहरू पनि अझै पनि बाँकी छन्। त्यसले गर्दा पालोमा पख्ता म पछि परेँ होला। म 54मै मेयरको दावेदार, म प्रभु गाविस अध्यक्ष 2054मै मेयर नगर प्रमुख बन्नका निम्ति म योग्यता पुगेको थियो मेरो। अब निर्वाचन भएन, बिचमा निर्वाचन भएको हामी मेयर उपमेयर के के जाति बनिसकेर पनि हामी रिटायर हुन्थ्यौँ होला। एकैचोटि चाहिँ 15 वर्ष निर्वाचन भएन। हेर्नुहोस्, 59बाट 74मा आउँदाखेरि 15 वर्ष निर्वाचन भएन। 15 वर्ष निर्वाचन नहुनु भनेको तीन कार्यकाल गयो। 3 कार्यकाल ब्याक जाँदाखेरि भनेको अब सिनियर मान्छे विभिन्न आउनुभयो, उहाँलाई छोड्नु बाध्य भएँ। अब पछि श्रीजी छनौट हुनुभयो, मैले प्राप्त गर्न सकिनँ। अब आउने निर्वाचनमा, अब 79को निर्वाचनमा या मेयरको दावे मेयर बनाउला अथवा प्रदेश सभासद बनाउला, त्यो मेरो आफ्नो अपेक्षा छ। मैले आशा गर्नु अस्वाभाविक पनि होइन। तर म कम्युनिस्ट, म मार्क्सवादको एउटा विद्यार्थी, म मार्क्सवाद थोरै भए पनि बुझेर पार्टीमा लागेको मान्छे भएको नाताबाट म वर्गीय जनताको पक्षमा काम गर्न पर्छ, म मेयर बन्नुपर्छ भन्ने पहिलो प्रायोरिटी मेरो होइन। म जनताको काम गर्नुपर्छ भन्ने प्रायोरिटी पहिला राख्छु। म जनतालाई न्याय पाउनुपर्छ, जनताले वर्गीय रूपमा ती जनताको उत्थान हुनुपर्छ, वर्गीय जनताको चाहिँ उत्पीडन परेका जनतालाई न्याय दिनुपर्छ, त्यसका बारेमा बोल्नुपर्छ भन्ने मान्यता राख्छु। त्यस मानेमा मैले पदभन्दा पनि म कामलाई प्रायोरिटी दिन्छु।
अब अलिकति फरक प्रसङ्ग जाउँ अन्त्य अन्त्यमा। यो गएको उपनिर्वाचनमा धरानमा तपाईँ पनि एउटा ऐक्यबद्धता जनाउन जानुभएको थियो चुनाव प्रचार प्रसारको क्रममा, होइन? त्यहाँबाट एउटा ऐतिहासिक धरान चाहिँ एउटा कम्युनिस्टहरूको ऐतिहासिक विरासत भएको ठाउँ भएर पनि नेकपाले हार्यो नि, तपाईँलाई के जस्तो लाग्छ? किनभने त्यहाँ तपाईँ निकै प्रतिबद्धता जाहेर गर्नलाई, निकै आफ्नो क्रियाशीलता देखाउनलाई पनि पुग्नु भएको थियो। तपाईँलाई के लाग्छ धरान जस्तो एउटा चाहिँ वामपन्थीहरूको किल्लामा यसपालि मेयर पद चाहिँ छोडिदिनु पर्यो, नेपाली काङ्ग्रेसले लग्यो?
अब यस्तो हो, मान्छे जहिलेसुकै पनि मान्छे सत्ताको विपक्षमा हुन्छ, सत्ताको विपक्षमा हुन्छ मान्छे। अपेक्षा हाम्रो धेरै हुन्छ, जनताको अपेक्षा धेरै हुन्छ, सत्ताले त्यो जनताको अपेक्षा पुरा गर्न सक्दैन। बाहिर भाषण गरे जस्तो, सडकमा भाषण गरे जस्तो कुर्सीमा बसेर काम गर्दा त हुँदैन। बाहिर भाषण गर्दा चाहिँ चर्का भाषण गरे पनि कुर्सीमा बसेर बस्दा त कानुन र नियमलाई पनि हेर्न पर्यो, त्यहाँको अवस्थालाई पनि हेर्न पर्यो। त्यहाँ भनिन्छ नि नेपाली उखानमा, घाँटी हेरेर चाहिँ हाड मिल्ने, आफ्नो चाहिँ पोजिसन पनि हेर्नु पर्यो, बजेट पनि हेर्नु पर्यो। त्यसले गर्दा सत्ताका विपक्षमा हुन्छन्।
भन्नै पर्दा त तपाईँले उठाएको कुरा धरान त कम्युनिस्टहरूले, लेफ्टिस्टहरूले 2043 सालमा बम देवानले जितेदेखि अहिलेसम्म नहारेको ठाउँ हो। त्यहाँ कङ्ग्रेसले जित्यो, कङ्ग्रेसको उम्मेदवारले त्यहाँ विजय प्राप्त गर्नुभयो। बधाई छ उहाँलाई, सफल कार्यकालको शुभकामना पनि छ। फाल्गुनानन्द गाविस जति बेला पञ्चायत थियो, पञ्चायतका कालमा पनि त्यहाँ भूमिगत भए पनि प्रतिबन्धित भए पनि नेपाली कङ्ग्रेसले नेतृत्व गर्दै आउँथ्यो फाल्गुनानन्द गाविस। त्यहाँ 2036 सालदेखि नेपाली कङ्ग्रेसले जितिरहेको ठाउँ त्यहाँ पनि हामीले पठायो भने सत्ताको विपक्षमा हुन्छ। 74मा पनि उहाँले जित्यो, नेपाली कङ्ग्रेसले जितेको, त्यहाँ हामीले जित्यौँ। धरानमा उहाँहरूले जित्नुभयो, अब भक्तपुरमा हामीले हार्यौँ, उहाँहरूले जित्नुभयो। भनेपछि यो जनता कसैका प्यावा पनि हुँदैनन् एक, अरू कुरो सत्ताका विपक्षमा हुन्छन् जनतासँग, किनभने सत्तासँग धेरै अपेक्षा गरिएको हुन्छ, अपेक्षा पुरा हुँदैन। अर्को चर्को कुरा गर्दा यसले पो गर्छ कि यसले त गरेन भन्ने नामबाट पनि जनता अलमलमा परेर पनि त्यस्तो हुन्छ। अब धरानको जहाँसम्म पार्टिकुलर तपाईँले सोधेको कुरा गर्न पर्दाखेरि धरानमा हामी एक्लै जितेको। पहिला त नेकपा माओवादी अलग्गै चुनाव लडेको, उसले पनि 7-8 हजार मत ल्याएको थियो। नेपाली कङ्ग्रेस छँदै थियो। नेकपाले तारा सुब्बाले त्यहाँ विजय प्राप्त गर्नुभएको थियो, उहाँ बित्नुभयो। उहाँ बितेपछि भएको निर्वाचन हो। दुईटा पार्टीको जोड्दाखेरि त्यहाँ करिब करिब 11,000 मत अन्तर हो नेपाली कङ्ग्रेससँग, तर हामी 3,000ले हार्यौँ।
कति धेरै सत्तासँग चाहिँ विपक्षमा भएछन् त मतदाता, होइन?
सत्तासँग विपक्षमा सत्ताको, केन्द्रीय सत्ताको काम कारवाही भनेर भन्दा नि स्थानीय सत्ताको काम कारवाहीले पनि प्रभाव पार्यो कि भन्ने कुरा आएको छ। मन्जु भण्डारीजी त्यहाँ उपप्रमुखको रूपमा, कार्यवाहक प्रमुखको रूपमा तारा सुब्बा चाहिँ बित्नु भएपछि उहाँले जिम्मेवारी निर्वाह गर्नुभएको थियो। उहाँसँग अलिक इरिटेट पनि भयो भन्ने कुरा पनि सुनियो, पार्टीभित्र पनि त्यो अलिअलि कुरा सुनियो, अलिअलि कुरा आयो। यद्यपि उहाँकै कार्यशैली मात्र त होइन होला, त्यो पार्टी पनि छ। त्यहाँ जनताले यसपल्ट धरानमा चेन्ज आए, यो चेन्जले अर्कोपल्ट नेकपालाई जित्नका निम्ति सजिलो भएको छ। सचेत भएर अब पार्टी सङ्गठनमा जो अन्तर्घात गरे, जसले चाहिँ प्रकाश राईलाई मतदान गरे, मतदान गरेनन्, जो पार्टीका उम्मेदवारलाई मतदान गरेनन्, अर्कातिर मतदान गरे, अब यो बिचमा चेत छन्, अब 2.5 वर्ष त बाँकी छ, यो बिचमा चेत छन्, अब सङ्गठन चुस्त दुरुस्त भनेर मलाई लाग्छ अर्कोपल्ट फेरि हामी जित्छौँ।
र अन्त्यमा भनिदिनुहोस्, अब मेची नगरमै आउँ र जुन खालको विकास निर्माणका कामहरू गर्न जनताले एउटा अपेक्षा गरेर चाहिँ मेची नगरपालिकामा नेकपा अहिलेको भनौँ र नेपाली काङ्ग्रेसका जनप्रतिनिधि पठाएका थिए, अब तपाईँ भनिदिनुहोस् यही मिडिया मार्फत उहाँहरूलाई कस्तो सल्लाह र सुझाव दिनुहुन्छ अन्त्यमा?
अब सल्लाह र सुझाव, सल्लाह त्यसलाई दिने जसले मान्दछ, सुझाव त्यसलाई दिने हो जसले मान्दछ। जसले मान्दै मान्दैन सुझाव सल्लाह, हामीले के भन्यौँ? तपाईँहरू मिडियामा थाहा पाइसक्नुभयो कि अनुदानको रकम उहाँहरूले दुरुपयोग गर्नुभयो, भ्रष्टाचार भयो भनेर अहिले अख्तियारमा छानबिन भइरहेको छ। हामीले अनुदानको रकमलाई के भनेका थियौँ? वर्गीय जनताहरूलाई मलबिउको व्यवस्थापन गर्नुपर्छ, अनुदानको रकम साँच्चै काम गरेका किसानलाई उपलब्ध गराउनुपर्छ भन्यौँ। हामीले पार्टीले त्यो निर्देशन गर्यौँ। दुई ठाउँमा उहाँहरूले पैसा दिनुभयो, मेची कृषकलाई 12 लाख कि 18 लाख, 9 लाख रुपियाँ माथि बाहुनलाई दिनुभयो। जसले खेती नै गरेन त्यहाँ अनुदानको रकम दिनुभयो र त्यो दुरुपयोग भयो। म त एउटा कुरा भन्छु, तपाईँको मिडिया मार्फत एउटा कुरा आग्रह गर्न चाहन्छु, नेपाल सरकारको कानमा पुगोस्, यो तितो पनि हुनसक्छ, सुन्दा साथीहरूलाई तितो पनि लाग्छ। अनुदानको रकम जति मुलुकमा भ्रष्टाचार भएको छ, अनुदानको रकममा खरबौँ रुपियाँ भ्रष्टाचार गर्न सकेका छ। अनुदानलाई अन्त गर्नुपर्छ, अनुदान दिनु हुँदैन। किसानलाई हलो देऊ, किसानलाई ट्र्याक्टर देऊ, किसानलाई मल देऊ, किसानलाई बिउ देऊ, किसानलाई अनुदानको सट्टामा
सामग्री उपलब्ध
सामग्री उपलब्ध गराऊ, किसानको उत्पादन भएको वस्तुको मूल्य तोक। बजारमा जुन अहिले चाहिँ जामाखोरहरूले बजारमा अहिले जुन मूल्य धानको मूल्य तोकेको, सरकारले तोकेको धानको मूल्य दिइरहेका छैनन्, त्यो धान तिमी किन, बजारको व्यवस्था तिमी गर, त्यो किसानका निम्ति राहत हुनेछ। पैनीको व्यवस्था गर, पैनी खन्देऊ, त्यो किसानलाई राहत हुनेछ। पशुपालन किसानहरूलाई तेल झारका चाहिँ पशुहरू किनेर उपलब्ध गराऊ, तर रकम अनुदान दिने कुरालाई बन्द गर्नुपर्छ। यो ठुलो भ्रष्टाचारको एउटा अखडा हो।
भनेको मेची नगरमा पनि त्यसको लक्षण देखियो।
त्यो त अब लक्षणको कुरा आएर त पुष्टि भइसकेको छ। कानुनी रूपमा कागजी रूपमा उहाँहरूले के भन्नुहुन्छ थाहा छैन, अख्तियारले हेर्दैछ, कागजी दुरुस्त होला, कागजी दुरुस्तता गरेकै होला, तर प्रश्न छ कि जसले काम गरेन उसैलाई अनुदान दिनुभयो उहाँहरूले। र त्यो रकमको म भ्रष्टाचार त भन्दिनँ, पुष्टि नभई भ्रष्टाचार भन्नु मिल्दैन, म जिम्मेवार एउटा नागरिक हो, म भ्रष्टाचार गरेको भ्रष्टाचार भयो भन्दिनँ।
मिल्दैन।
अनियमितता भएको छ, बेइमानी भएको छ, अब पुष्टि भएपछि भ्रष्टाचार भएको नभएको भन्ने कुरा पुष्टि भएपछि भनौँला। अहिले यसमा यति नै। अर्को म तपाईँलाई एउटा कुरा आग्रह गर्न चाहन्छु। धुलाबारीमा तत्कालीन अवस्थामा चिया विकास निगमको जग्गा थियो मोडमा, 6 बिघा जग्गा। कृषि विकाससँग लोन लिएको रहेछ, कृषि विकासले त्यो जग्गा चिया विकास निगमले तिर्न सकेन र कृषि विकास ब्याङ्कले त्यो लिलाम गरेर लग्यो। कृषि विकासले त्यो जग्गा कसैलाई टेन्डर आह्वान गरेर बिक्री गर्यो। बिक्री गर्ने बेलामा, खरिद गर्ने बेलामा एकजना व्यक्तिले आएर खरिद गर्नु धुलाबारी मोडको जग्गा, अहिले जहाँ होटेल निर्माणको काम भइरहेको छ, त्यो प्लटिङ भइरहेको छ, त्यो तपाईँ हाम्रो आँखाको सामुन्ने छ। त्यो जग्गा उसले प्लटिङ गर्ने मान्छेले प्लटिङ गर्ने आएका दिन भव्य कार्यक्रम गरौँ। मलाई पनि बोलाएको थियो, म समय मिलेन, म गइनँ।
मेयर उपमेयर जानु
हाम्रा नगरका प्रमुख विमला आचार्यज्यू, हाम्रो उपप्रमुख मिना उप्रेतीज्यू, उहाँहरू उभिएर त्यहाँ भाषण गर्नुभयो, धन्यवाद दिनुभयो। भास्कर राज काफ्ले जस्तो लाग्छ मलाई, म जग्गा खरिदकर्ता भास्कर राज काफ्लेजीलाई उहाँले बधाई दिनुभयो, धन्यवाद दिनुभयो। र नगरपालिकाको मातहतमा आउने गरी सार्वजनिक जग्गा 5 कट्ठा 18 धुर जग्गा सार्वजनिक हुने जग्गा जुन यत्रो यो चाहिँ करिब करिब
प्राकृतिक विपत्तिको समयमा पनि आवश्यक पर्छ नि भनेर
समय पनि आवश्यक पर्ने त्यो जग्गा जुन छोड्नुभयो, राज्यको नीति अन्तर्गत छोडाउनु भयो, नगरपालिकाले पहलमा छोडायो, त्यो जग्गा
अहिले के भयो?
छोडेकोमा उहाँहरूले कृतज्ञता व्यक्त गर्नुभयो र त्यसलाई राम्रो सुन्दर एउटा पार्क निर्माण गर्ने घोषणा गरेर उद्घाटन कार्यक्रमबाट उहाँहरू फर्किनु भयो। पछि सोही बमोजिम नक्सा पास भयो, सोही बमोजिम सिफारिस भयो, मालपोतमा पुग्यो। मालपोतमा पुगेपछि त्यहाँ प्रपञ्च सुरु भयो र मालपोतबाट फाइल फर्केर आयो, नगरपालिकामा आयो। नगरपालिकामा आइसकेपछि नगर प्रमुखज्यूले एकल निर्णयबाट इन्जिनियरलाई टिप्पणी उठाउन लगाएर एकल निर्णयबाट त्यहाँका विभिन्न मुद्दा हेर्दा उहाँले अधिकारको दुरुपयोग गरेर जुन त्यो ठाउँको तत्कालीन अवस्थामा नगर परिषदबाट करको दरबन्दी तोकिएको दरबन्दी त्यहाँ 12 लाख 14 लाख कति थियो, उहाँले त्योभन्दा अलिकति बढाएर दरबन्दी बढाएर कर लिनु र यो जग्गा व्यक्तिका नाममा सिफारिस गर्नु भनेर आफै टिप्पणी उठाउन लगाएर आफै टिप्पणी सदर गर्नुभयो, जबकि त्यो टिप्पणी सदर कार्यकारी अधिकारीले गर्ने हो, मेयरले गर्ने नै होइन। अधिकार दुरुपयोग गरेर के गर्नुभयो पछि त्यो जग्गा एउटा व्यक्तिका नाममा होटल निर्माण गर्न व्यक्तिका नाममा दिनुभयो। अब त्यसलाई त्यहाँ हामी कुनै आरोप छैन हाम्रो, हामी कुनै दुराशा राखेर हामी पूर्वाग्रह राखेर भन्न चाहँदैनौँ कि सार्वजनिक सम्पत्ति त्यो एरियामा जग्गा खरिद गरेर घडेरी खरिद गरेर घर बनाएर बसोबास गर्ने मान्छेहरूका निम्ति आपद विपदमा अथवा सार्वजनिक कार्यक्रम गर्दा गर्न सकिने गरी 5 कट्ठा जग्गा राख्नु, 5% सार्वजनिक प्रयोजनका निम्ति 5% जग्गा राख्नुपर्छ है भनेर राज्यले मापदण्ड तोक्यो, भवन आचार भवन मापदण्ड तोक्यो।
सार्वजनिक प्रयोजनका लागि भन्यौँ न,
त्यही तोकेको पनि राखेको जग्गा त्यहाँका बसेको किनेका जनताका निम्ति हो नि त त्यो जग्गा त त्यहाँ उनले बेच्ने जसलाई राज्यको सम्पत्ति त्यो जग्गा तत्कालीन अवस्थामा जति बेला उहाँले त्यो सिफारिस गरेर चाहिँ व्यक्तिका नाममा दिने काम नगर प्रमुखजीले गर्नुभयो, तत्कालीन अवस्थामा त्यो 11 करोडको सम्पत्ति हो।
त्यो त राज्यको सम्पत्ति नै हो नि एउटा।
11 करोडको सम्पत्ति एउटा व्यक्तिका नाममा एक्लै सिफारिस गरेर दिनुहुन्छ, किन दिनुहुन्छ थाहा छैन, दुनियाँले बुझ्ने कुरा हो। मैले आरोप लाउने, म त आरोप लाउँदिनँ, यसो गरे त्यसो गरे भनेपछि म छैन, पुष्टि नभइकन भ्रष्टाचार भयो भने मिल्दैन। अब 11 करोडको सम्पत्ति सार्वजनिक सम्पत्ति व्यक्तिका नाममा जान्छ, सार्वजनिक बनाउन सकिने सम्पत्ति व्यक्तिका नाममा जान्छ भने त्यो जग्गा किन गरौँ होला भनेर मैले भनिरहने विषय होइन, मलाई यो लाग्छ। अर्को समय सकिन लाग्यो होला, यद्यपि अर्को कुरा तपाईँलाई भन्छु, काँकरभिट्टा 49/7/27 को निर्णयबाट ग्रामीण आवास कम्पनीले काँकरभिट्टामा काम गर्यो। अव्यवस्थित बसोबास थियो, त्यसलाई व्यवस्थित गर्ने काम गर्यो। उसले खरिद बिक्रीबाट, किनबेचबाट, किनबेच प्रक्रियाबाट धनी प्रजा वितरण गर्ने काम गर्यो। अहिले पनि कतिवटा काम बाँकी छ, मेचिडिलको काम बाँकी नै छ, चाहिँ सार्वजनिक जग्गा हस्तान्तरण गर्न बाँकी नै छ। यो जग्गा हस्तान्तरण गरेर लिनुपर्छ र यो खेल मैदानलाई व्यवस्थित खेल मैदान बनाउनुपर्छ। हाम्रो बजारको बिचमा छ, मेची बजारको बिचमा छ, अहिले हाटखोला हाटखोला भनेर चिनिन्छ, त्यहाँ सुपर मार्केट बनाउनुपर्छ। मासु बजारको रूपमा तल राखिएको जग्गा त्यहाँ एउटा सपिङ मल बनाउनुपर्छ। यी जग्गा हस्तान्तरण गरेर ल्याउनुपर्छ भनेर धेरैपल्ट तागेता म पूर्व जनप्रतिनिधि पनि मात्रै पनि नभनौँ, देवकोटा पार्कको जग्गा भयो, बस पार्कको जग्गा भयो, यी जग्गा हामीले ल्याउनुपर्छ। वडा कार्यालयको जग्गा भयो, क्याम्पसको जग्गा भयो, विद्यालयको जग्गा भयो, भानुको जग्गा भयो, यी जग्गा हस्तान्तरण गरेर लिनुपर्छ। यसमा पहल प्रयत्न गरौँ भनेर रिपोर्ट त गरेर मैले राखेको छैन। गन्ती गर्ने हो भने
तपाईँ कुरो अलिकति काटे, हाम्रो समय सकिँदै जान एकछिन है। जस्तो जति पनि नगर क्षेत्रभित्र यस्ता खालका जग्गाहरू छन् त्यो त पहिलो कर्तव्य होइन र नगरपालिकाले ल्याउनु पर्ने, जनप्रतिनिधिले त ती आफैले चासो राख्नुपर्ने थियो नि त, होइन?
अब म तपाईँलाई आग्रह गरौँ, म एउटा स्मरण पनि गराउन चाहन्छु, समय सकिँदै गए पनि। यो बस पार्क अहिले काँक्रेको बस पार्क छ नि, यसको दक्षिणपट्टि राससको जग्गा थियो। राससलाई तपाईँ सानै उमेरदेखि यतै हुनुहुन्छ नि, राससको जग्गा अहिलेको बस पार्क भएको उत्तरपट्टि करिब करिब 150 फिट माथिसम्म वाल थियो।
हो।
मसँग त अधिकार त थिएन, म गाविस सदस्य थिएँ, बस पार्कलाई सानो भयो। मैले साथीभाइ लिएर आएँ, ठेलेर वाल लडाएर बस पार्क रूपान्तरण गरेँ। सिडुले पछि मलाई भन्यो पनि, त्यति बेला पेपरले पनि काँक्रेभिटामा मानव हात्ती भनेर पनि लेख्यो, मलाई हात्तीको संज्ञा दिएर पनि लेखेँ। मैले त्यसरी वाल भत्काएर बस पार्क निर्माण गरेको, अधिकार नहुँदा नहुँदै पनि। अहिले त अथवा अधिकार छ, सार्वजनिक जग्गाको संरक्षण गर्ने, सम्वर्धन गर्ने, त्यसको व्यवस्थित गर्ने सम्पूर्ण काम नगरपालिकाको हो। तर हामी के भन्दैछौँ भने नगरपालिकालाई, नगरपालिका प्रमुखलाई, नगरपालिका बोर्डका मान्छेलाई के भन्दैछौँ भने यो जग्गा हस्तान्तरण गरेर ल्याउँ। हस्तान्तरण गरेर नलिएसम्म नगर विकास कोषले पनि लगानी गर्दैन, आइएनजिओले लगानी गर्दैनन्, ग्रान्ट आउने हामीलाई चाहिँ जुन अनुदान आउने पनि आउँदैन। त्यसले गर्दा यहाँका विकासका सेलहरू थुप्रै बन्द भएका छन्। यसलाई हस्तान्तरण लिने काम गरौँ भने अहिलेसम्म 2.5 वर्ष बित्यो, नगरपालिकाले जग्गा हस्तान्तरणको निम्ति पाइलो पनि सारेको छैन। दुःख लाग्छ। त्यही भएर मैले सुरुमै तपाईँलाई भने नि, मेरो अहिलेका जनप्रतिनिधिहरूसँग कुनै अपेक्षै छैन। यिनीहरूले केही काम गर्छन् र अब नगरमा केही प्रभावकारी काम गर्लान् भन्ने कुरा मसँग कुनै आशै छैन। मलाई लाग्छ अब 2.5 वर्ष बिताउँ, 2.5 वर्षपछि जनप्रतिनिधिहरू ठिक ढङ्गबाट पार्टीहरूले ठिक ढङ्गबाट उम्मेदवार दिन सके, व्यवस्थित गर्न सके भने नेपालको पहिलो नगरपालिका बन्न सक्छ यो। म तपाईँलाई भनौँ, यो काँक्रेभिटाको बस पार्क 10 अरब रुपियाँ तपाईँ नगर विकास कोषसँग ऋणमा लिनुहोस्, मुनिबाटका टोटल संरचना तोड्नुहोस्, नेपाली ब्याङ्कलाई पनि माथि बनाउनुहोस्, राजलाई पनि माथि बनाउनुहोस्, पर्यटनलाई पनि माथि बनाउनुहोस्, मरराको बिल्डिङ पनि माथि दिनुहोस्, मेचीसङ्घको बिल्डिङ पनि माथि दिनुहोस्, यतापट्टि चाहिँ जयबहादुर कार्की, प्रेम राई लगायत अर्जुन सुब्बाका घरहरू जति तिनलाई पनि तपाईँ माथि दिनुहोस्, मुनिबाट सुन्दर तल अन्डरग्राउन्ड पार्किङको व्यवस्था गर्नुहोस्, माथिबाट सुन्दर बस पार्क टर्मिनलको व्यवस्था गर्नुहोस्, माथि 3 तला तपाईँ भवन निर्माण गर्नुभयो भने एउटा ब्याङ्क माथि चल्छ, एउटा सहकारी, दुईटा सहकारी, दुईटा ब्याङ्क माथि चल्छन्। र यो 10 अरब रुपियाँ खर्च तपाईँ गर्नुभयो भने वर्षमा तपाईँ 2 अरबभन्दा माथि कमाउनुहुन्छ। यही ठाउँबाट रिटर्न आउँछ। यो काम गर्न आँट गर्नुहोस्, यो काम गरौँ, पटक पटक भन्यो, उहाँहरू गर्नुहुन्न। बस पार्क यति व्यथिति छ। अर्को कुरा भनौँ, प्यारी भिट्टामा बस पार्किङको निम्ति जुन व्यवस्थापन गर्ने भनेर नगर विकास कोषको ऋण लिएर पहिलो चरणमा करिब करिब 5 करोड 4 करोड 50 लाख जति खर्च गरियो। मै त्यो निर्माण समितिको, त्यो सहयोग समितिको अध्यक्ष मै हुँ। मदन अधिकारीजीले काम गर्नुभएको थियो, ठेकेदार मदन अधिकारीजीले। सहयोग समितिमा म थिएँ, माधवजी हुनुहुन्थ्यो, सुरेन्द्रजी हुनुहुन्थ्यो, बन्दनजी हुनुहुन्थ्यो, लगायत विमलजी पनि हुनुहुन्थ्यो मेरो सहयोग समितिमा। त्यो सहयोग समिति हामीले यहाँ थुप्रै यहाँ संरचनाले भत्कायौँ पनि, अदालतमा मुद्दा पर्दा पर्दै हामीले भत्काएर बस पार्क निर्माणको काममा हामीले अगाडि गयौँ। त्यो बस पार्क खण्डहर बनाए।
अलपत्र जस्तो भयो त नि।
त्यो बस पार्क अहिले अलपत्र जस्तो छ। त्यसलाई व्यवस्थापन गर्नका निम्ति हामीलाई नै जिम्मा दिनुहोस् न। सहयोग समितिमा भएर हामीले काम गऱ्यौँ, हामीले त्यहाँ पसिना बगाएका छौँ, हामीले अलिकति योगदान गरेका छौँ विकास निर्माण, हाम्रो अलिकति लगाव पनि छ। त्यसले गर्दा हामी त्यहाँ काम गर्छौँ भनेर एक वर्ष अगाडि भन्यौँ, वास्ता गर्नु भएन। अहिले त्यो बस पार्क जहाँ ठेक्का लागेको थियो व्यापारीहरू जे थिए त्यो बस पार्क यहाँ बस नपसेपछि त्यहाँ व्यापार प्रबन्धन भयो, व्यापार चलेन। नचलिसकेपछि प्रहरी राख्नका लागि बिचसम्म निर्माण गरेको अवस्थामा त्यो चल्न सकेन र अहिले खण्डहर छ, अलपत्र परेको अवस्था। अब के आशा गर्ने ल भन्नुहोस्। त्यसले गर्दा मेरो आग्रह छ, बचेको यो 2.5 वर्षको समयमा केही काम गर्नुहुन्छ भने सकारात्मक सुझाव दिन चाहन्छु, राम्रो ढङ्गबाट काम गर्नुहोस्, अन्यथा केही अपेक्षा गर्न सकिँदैन।
आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएकोमा यहाँलाई चौतारी पोस्ट अनलाइन.कमको तर्फबाट म धेरै धेरै धन्यवाद फेरि पनि दिन चाहन्छु।
हस्, धन्यवाद।